आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नेपालीहरूको महान चाड दशैं सुरु भएको छ। दशैंलाई विशेष गरी पारिवारिक भेटघाटको लागि उचित पर्वको रूपमा पनि लिइन्छ। त्यसैले नेपालीहरू दशैं मान्न पुर्ख्यौली घर पुग्ने गर्दछन्। दशैं परापूर्वकालदेखि हिन्दूहरूले मनाउँदै आएको विशेष पर्व हो। दशैंको पहिलो दिन प्रतिपदालाई घटस्थापना पनि भनिन्छ। घटस्थापनाको दिन आत्मशुद्धि भई नदी किनारबाट चोखो माटो ल्याई दशैं घर वा पूजा कोठामा जमरा राख्ने प्रचलन छ। भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले उनलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको किंवदन्ती पाइन्छ। तर दशैंलाई नारीको सम्मान स्वरूप पनि मनाउने गरिएको छ।
यो सनातन धर्म संस्कार र संस्कृतिको एउटा वैशिष्ट्यता छ। विश्वमा कुनै पनि यस्तो धर्म संस्कारहरू छैन जहाँ देवी र देवतालाई समान रूपमा पूजा गरिएको होस्।
नेपालै चाहिँ के हो भन्दाखेरि मातृसत्तात्मक परिवार भएको मुलुक हो। यहाँ चाहिँ नि मातृशक्तिलाई आराधना गरिन्छ हैन। जस्तै तपाईको लुम्बिनीमा भगवान गौतम बुद्धलाई भन्दा मायादेवी मन्दिरलाई हामीले पूजा गर्छौँ हैन। जनकपुरमा जाँदाखेरि जानकी मन्दिरलाई हामीले विशेष सम्मान दिन्छौँ हैन। काठमाडौँ उपत्यकामा पनि जीवित देवी कुमारीलाई जेसुकै पर्व सम्पदा संस्कृति पूजा गर्ने बेलामा पनि अनि राष्ट्र प्रमुखबाट समेत चाहिँ नि उहाँको चाहिँ नि सम्मान हुने परम्परा छ। अनि यो दशैं भनेको चाहिँ के पनि हो भन्दाखेरि काठमाडौँ उपत्यका भनेको चारैतिर विभिन्न बस्तीहरू बसाउँदाखेरि चारैतिर चाहिँ नि अष्टमातृका पीठ, नवदुर्गा र दशमहाविद्याहरूले रक्षा गरेको भूमि भनेर भनिन्छ।
दशैं घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन मनाउने चलन छ। प्रतिपदाको सातौं दिनलाई फुलपाती, आठौं दिनलाई महाअष्टमी अर्थात् कालरात्रि पनि भनिन्छ। नौौं दिनलाई नवरात्रि र दशौं दिनलाई दशमी वा दशैं भनिन्छ। तर यो साल नवमी र दशमी एकै दिनमा परेको छ। प्रतिपदाको सातौं दिन दशैं घरमा भद्रकाली सरस्वतीको पूजा गरिन्छ। अष्टमीमा कालरात्रिको विधिवत पूजा गरी भगवतीको वाहन बाघको पनि पूजा गरिन्छ। नवरात्रिको आठौं दिनमा महाकाली भद्रकाली दक्ष प्रजापतिको यज्ञ नाश गर्न ज्यादै शक्तिशाली भई अष्टमीको दिनमा उत्पन्न भएकोले अष्टमीलाई कालरात्रिको रूपमा मनाउने प्रचलन छ। महानवमीमा नवदुर्गा स्वरूप 9 जना कन्याको र दशमीका दिन अपराजिता देवीको पूजा गरिन्छ। दशौं दिनलाई विजयादशमी भनिन्छ।
यही दशैंमा हो हामीले मोहनी थापना गरेर त्यो अदृश्य शक्ति हुन्छ, मातृशक्तिलाई चाहिँ नि हामीले उजागर गर्ने, जागृत गर्ने, पायो निकाल्ने। एउटा एउटा तलेजु हुन्छ, त्यो तलेजुमा चाहिँ नि तलेजुबाट चाहिँ पायो निकाल्छ। पायो भनेको देउतालाई आफैभित्र उजागर त्यो उ गराएर ग्रहण गराएर अनि त्यसबाट चाहिँ नि देशको रक्षार्थ पायो निकालिन्छ हैन, त्यो तलेजु पीठबाट निकालिन्छ। भनेपछि यो दशैं भनेको चाहिँ नि त्यही हो। हामी काठमाडौँवासीहरूले यो जति पनि पीठहरू छ त्यो पीठलाई चाहिँ नि जगाउने चाहिँ नि परम्परा यो उसमा रहेको छ।
अब भगवतीको पूजा गर्ने हो हैन। अब देशलाई सुरक्षा, शान्ति सुरक्षा हुने हो, टोलवासीलाई राम्रो हुने हो हैन। सबै दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई राम्रो कल्याण हुने हो। भगवानले आस्था भएको हुनाले आज हामी भगवानसँग आस्था छौँ।
भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेको कारण दशौं दिनलाई विजयादशमीको रूपमा मनाउने प्रचलन रहँदै आएको छ। 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी जमरालाई पूजा गरी भगवती दुर्गा र अन्य देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ र टीका सुरु हुन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन गर्न सक्दैन भन्ने धार्मिक विश्वास पाइन्छ। दशैं सुरु भइसकेको छ। देशभरका नेपालीहरू दशैं मनाउन आआफ्नो थाक थलो पुगिसकेका छन्। राजधानीमा पनि अहिले राजधानीवासीहरू दशैं मनाएर खुसियाली मनाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ।